सब्जी बनाउने टाइम छैन या बनाउन अल्छी लागेको छ भने यो रेसिपीलाई अवश्य फलो गर्नुहोला। कम समयमा एकदमै मिठो बन्छ। पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई दाल फ्राईको रेसिपी सेयर गर्दैछु। यसरी बनाउँदा हाम्रो दाल एकदमै मिठो बन्छ। सुरु गरौँ यसलाई बनाउन। आज म हजुरहरूलाई चना र मुसुरको दाल बनाएर देखाउँदैछु। मैले यसलाई आधा घन्टा जति भिजाएर राखेँ र यसलाई पनि म अब कुकरमा राख्दैछु। सँगसँगै दुईवटा टमाटरलाई पनि राखेँ। सेम प्रोसेसले हजुरहरूलाई मनपर्ने दालको रेसिपी बनाउन सक्नुहुनेछ। र एउटा प्याजलाई पनि यसरी टुक्रा पारेर मैले यहाँ राखेको छु। हजुरहरूले पनि यसै गरी राख्नुहोला। यसरी बनाउँदा हाम्रो दाल एकदमै मिठो बन्छ। र हरियो दुईवटा खुर्सानीलाई पनि राखेँ र तीनवटा जति लसुनलाई पनि राखेँ। र अब म यसमा पानी हाल्दैछु। पानी चाहिँ हामीले दाललाई डुब्ने जति राख्नुपर्छ। र दुईवटा तेजपत्ताको पातलाई पनि राखेँ। यसले हाम्रो दालको फ्लेभरलाई एकदमै मिठो बनाउँछ। स्वादअनुसार नुनलाई पनि राखेँ र थोरै बेसारलाई राखेँ र थोरै कलरको लागि काश्मीरी लाल मिर्च पनि राखेँ र थोरै जति मैले यहाँ जिरा धनियाँको पाउडरलाई राखेँ र थोरै घिउलाई पनि राखेको छु। यसरी घिउ राख्दाखेरि हाम्रो दालमा जब सिटी लाग्छ त्यति बेला बाहिर पनि निस्किँदैन र फ्लेभर पनि एकदमै मिठो आउँछ। अब यति बेला ग्यासको ढक्कन पनि लगाइदिनु होला र मिडियम टु लो हिटमा 3 सिटी जति लगाइदिनु होला। 3 सिटीमा हाम्रो दाल पाकिसकेको हुन्छ। हेर्नुहोस् त, दाल पनि पाकिसकेको छ। मैले हजुरहरूलाई खोलेर पनि देखाएँ। यत्तिको भएपछि हाम्रो दाल पाकेको छ र मैले यहाँबाट तेजपत्ताको पातलाई पनि साइड लगाएँ। दाललाई धेरै बेर चाहिँ पकाउनु हुँदैन। यत्तिको दाल हाम्रो लागि एकदमै पर्फेक्ट छ। अब सुरु गरौँ दालको लागि तड्का बनाउन। मैले यहाँ दालको लागि तड्का बनाउनको लागि घिउ प्रयोग गरेको छु। हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुनेछ, तर घिउमा बनाउँदा एकदमै मिठो हुन्छ। र मैले यहाँ जिरालाई पनि फुराएँ र मसिनो चप गरेर राखेको अदुवा र लसुनलाई पनि राखेँ र रातो खुर्सानीलाई पनि राखेको छु र थोरै हिङलाई पनि राखेँ। हिङले एकदमै राम्रो फ्लेभर दिन्छ। र कलरको लागि रातो काश्मीरी लाल मिर्च पनि प्रयोग गरेको छु। यसरी हाम्रो दाल तड्का एकदमै मिठो हुने भनेकै यही तड्काले गर्दाखेरि हो। हजुरहरूले पनि यसरी माथिबाट यो तड्का लगाउनुहोला। र मैले 1 मिनट जति तड्का राखिसकेपछि कभर गरेँ। यसले हाम्रो फ्लेभर एकदमै मिठो बन्छ। र अन्तिममा मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखेँ। हेर्नुहोस् त, हाम्रो दाल एकदमै मिठो बनेको छ। यसरी मसुरको दाल राख्दा हाम्रो दाल एकदमै थिकनेस राम्रो बन्छ। र मैले यहाँ दाललाई सर्भ पनि गरेर देखाउँदैछु। हाम्रो दाल होटलमा जस्तै बनेको छ, कलर अनि टेक्स्चर दुवैमा। यसलाई हामी रोटी, खाना जुनसँग पनि खान सकिन्छ। हजुरहरूले पनि यसै गरी बनाउनुहोला। कम समयमा बन्ने यो रेसिपी विद्यार्थी र बाहिर हुनेको लागि पर्फेक्ट छ। यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला।